रिनाखा र हेचाकुपाको प्रतिमा राङ्का किराँत माङखिममा र यो चाहिँ तायमा र खियामा दिदीबहिनीको तान बुन्दै गरेको र एकजनाले केस कोरिदिँदै गरेको। यो चाहिँ तायमा खियामाको कुटाले गर्दाखेरि भाइ हेचाकुपा मर्यो भन्ने आत्मग्लानीको बेला चाहिँ हिमालतर्फ जानुलाई आफ्नो यो हङ्ग्राइको रूप लिँदै गरेको अवस्थाको यो प्रतिमा हो। यहाँ को को आउनुहुन्छ सिटोङबाट घुम्न। यहाँ छुना, यता चाहिँ बाङ्गा, यो चाहिँ भाइ हाम्रो केवल। यहाँ चाहिँ माङखिम राङ्का राईको स्थित यो किराँत माङखिममा घुम्न आउनुभएको छ। समय तर निकै गइसकेको छ, ढिलो ढिलो आइपुग्नु भएकोले गर्दाखेरि, र पनि केही छैन, घुम्नुहुँदैछ। यहाँबाट फेरि अहिले बनझाक्री फल्स पनि जाने हुनुहुँदैछ। ईश्वर राजाको
यो राङ्काको किराँत माङखिम चाहिँ सन् 2009मा शिलान्यास गरिएको थियो। त्यसपछि सुरु भएको र तत्कालीन मुख्यमन्त्री पवन चामलिङले यसको फाउन्डेसन स्टोन राख्नुभएको थियो भने 2022मा आएर वर्तमान मुख्यमन्त्री श्री प्रेम सिंह तामाङ गोलेले यसको उद्घाटन गर्नुभएको। र अहिले चाहिँ यहाँ पर्यटकहरूको लागि होटलको पनि राम्रो व्यवस्था रहेको छ भने यो सधैँ नै खुला रहनेछ। पर्यटकहरूको लागि जति बेला पनि आएर घुम्न सक्नुहुन्छ, विशेष गरी बिहान 9 देखि बेलुकी 6 बजीसम्ममा। र विभिन्न यसरी पर्यटकहरूलाई आकर्षणको।
ल हाम्रो भदैनी त्यसै पनि फर्स्ट हुन्छ अझै।
र यहाँ चाहिँ यसरी माङमा सधैँ बस्नुहुन्छ है, अथवा सामान्य रूपमा पुजारी भनेर जान्दा पनि भयो र राई भाषाबाट माङमा। र उहाँले चाहिँ यसरी आउनुहुने पर्यटकहरूलाई टिकाहरू लगाइदिनुहुन्छ, आशीर्वाद दिनुहुन्छ। र हामीले यहाँ पूजाआजा पनि गर्न सक्छौँ। कुनै प्रकारको झारफुक गर्न र पूजाहरू गर्न परेपछि पूजा सामग्रीहरू पनि हामी बाहिर उपलब्ध हुनसक्छ अथवा प्राप्त गर्न सक्छौँ भने यहाँ पूजाहरू पनि गर्न सक्छौँ। र यसरी यहाँ चुलामा सधैँ आगो बलिरहेको हुन्छ। र यहाँबाट चाहिँ सिक्किमको राजधानी गान्तोकको दृश्य पनि यसरी खुबै राम्रोसँग हेर्न सक्छौँ। र चारैतिर
यो चाहिँ पारुलुङ। गान्तोक बजार। यो चाहिँ माङखिमको म्युजियम। हुन्छ। यो चाहिँ भयो पहिला पहिला हामी रक्सी बनाउने भाँडा। यो भित्रको बच्चा चाहिँ छैन रहेछ, गर्मी भाँडा चाहिँ छैन रहेछ, यो दिँदैन खासै। थुन्से। यो गरगहना। यहाँ बिचमा कुरा छ।
धान रोप्थ्यो, यस्तो गरेर मोडेर पहिला पुरा हुन्थ्यो बाजेतिर। अहिले त धान पनि।
माछा पार्थ्यो तल। यो माछा पनि ढडिया। त्यो पनि
त्यो यहाँबाट पस्छ, यहाँबाट निक्लिँदैन।
मैले हेर्दा हेर्दै अब यो हलो, जुवा, दाँदेहरू पनि, फ्याउरी, यो सबैहरू गरेर पनि अब म्युजियममा राख्नुपर्ने भइसक्यो।
छोटो समयमा सक्दो सबै अवलोकन गरिसकेर यसरी सामूहिक फोटो पनि खिचेपछि अब भने हामी निस्क्यौँ बनझाक्री फल्स घुम्नको लागि।
यो बनझाक्री फल्स।
ये तो खाना कहाँ खिलाओगे? हाँ, खाना।
बनझाक्री फल्सको पार्किङमा यहाँबाट इन्ट्री। अब हामी भित्र। पन्जाबीहरू रहेछ। अन्त सर्भिस चाहिँ राम्रो छ। पुरो सुन अघि पर्यो।
प्रकारको प्रतिमाहरू राखिएको छ है। र वन झाँक्रीहरूको पूजा गर्दै गरेको र यसमा बिमारीको पनि यहाँ प्रतिमा बनाइएको छ र पूजा गर्दै गरेको अवस्था देखाइएको छ।
झाँक्री हेर्ने। बाबा हेर्नुहोस् है,
यहाँनिर चाहिँ एउटा सानो पोखरी बनाएको छ जो नानीहरूले बोटिङ पनि गर्न सक्छ यो ठाउँमा चाहिँ। र यहाँ टुरिस्ट एट्र्याक्सनको लागि ड्रागनको नक्सा पनि बनाएको छ, नक्सा होइन मूर्ति नै बनाएको छ। र वरिपरि घुम्नको लागि पनि एकदमै राम्रोसँग सजाएको हामी देख्न सक्छौँ। र यति बेला भने फुलहरू यो क्रिसमसलाई ध्यानमा राखेर टुरिस्ट एट्र्याक्सनको लागि यो फुलहरू यसरी राखेको छ। यहाँ चाहिँ यो बोटिङ गर्न सक्छ यसरी नानीहरूले। र 100 रुपियाँ पर हेड तिर्नुपर्छ।
यो चाहिँ बनझाक्री फल्स आइपुग्यो। अब बल्ल हामी बनझाक्री फल्स अघिदेखि घुम्दै थियौँ, तर यो खास फल्स यहाँ हो। यहाँबाट फेरि हामी उतापट्टि पारी तर्न सक्छौँ, पारीबाट फेरि उता उतैबाट हामी फर्किन सक्छौँ अहिले। तर यो चाहिँ तल मुनि रानी खोला, रानी खोलाको यो चाहिँ अब यहाँ चाहिँ विभिन्न प्रकारको वेशभूषाहरू लगाएर फोटो खिच्न सक्छौँ पैसा तिरेर। र यहाँबाट बनझाक्री वाटर फल्स यहाँ चाहिँ उनीहरूलाई यहाँ फल्सतिर यसरी फोटो खिच्न पाइने के चाहियो हो उनीहरूलाई, चाहिँदैन राम्रो। खोलामा गएर तलपट्टि फल्स देखिएको छ, ऊ झर्ना रहेछ, तल पानीमा डुबी डुबी खिच्दैछ फोटो। बनझाक्री फल्सको सुन्दर दृश्य जान्छ। अब सिधी जान अरे यहाँबाट। बनझाक्री फल्समा टुरिस्टहरू एकदमै भिडभाड, यहाँ फोटो खिच्नेदेखि लिएर राम्रो छ यहाँ। रक क्लाइम्बिङ ठाउँ पनि यहाँ बनिँदैछ माथिदेखि यस्तो भिड छ यहाँ यस्तो छ।
र भिडियोको अन्तमा एक दुईवटा फोटो पनि यहाँ म राखिरहेको छु र यो फोटो पछि भने आजको यो भ्लग यहीँ सकिनेछ। र भाइको दृश्य र यो म आफै पनि यहाँ रमाइलो गरिरहेको छु र यो बनझाक्री फल्सको ब्यानरमा यति।